हेलो गाइज, सेवारो नमस्कार। यो मेरो अर्को भ्लगमा तपाईलाई स्वागत छ। सेवारो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई मेरो न्यानो न्यानो मायाका साथ यो अर्को भिडियोमा पनि स्वागत छ। आज चाहिँ हामी ड्रिमल्यान्ड फन पार्कतिर जान लागिरहेका छौँ। बिर्तामोडको हेभन वाटर पार्कसँगै रहेको ड्रिमल्यान्ड फन पार्क घुम्नको लागि चाहिँ हामी जाँदैछौँ गाइज। कस्तो हुन्छ के हुन्छ है। बाइक राइडर भए भन्दैमा चाहिँ 80-90 को स्पिडमा कुदाएर चाहिँ साथीहरूले भ्लग बनाउँछन्, भिडियो बनाउँछन् होइन। विभिन्न दुर्घटनाहरू घटेको घटनाहरू देखिन्छ। अब एउटा भिडियोको चक्करमा ज्यानै जोखिममा लिने कुरो त भएन गाइज होइन। सब्सक्राइबरहरूको लागि देखाउनु खोज्दाखेरि चाहिँ होइन माथि उप पुग्नु सकिएला, त्यही भएर चाहिँ म चाहिँ गाइज होइन बिस्तारो चाहिँ कुदाउनु खासै मन पर्दैन। त्यस्तै 20-30 को स्पिडमा चाहिँ कुदाउनु मनपर्छ। 40-50 आए बित्तिकै चाहिँ मलाई एकदम मुटुले धड्कन छोड्छ, ढुकढुक गर्नु छोड्छ। अनि धड्कनको चाहिँ एकदम ढुकढुक चाहिँ गर्नु छोडेर 90तिर कुद्छ होला सायद। अनि त्यस पछाडि चाहिँ मेरो चाहिँ पिसाब हराउँछ, बोलीचाली हराउँछ। त्यही भएर म चाहिँ 30-40 को स्पिड मात्रै कुदाउने गरेको छु गाइज होइन गाइज। अब यस्तै हो। अब स्पिड कुदाउनु चाहिँ जसले पनि सक्छ र सकिन्छ पनि, तर भोलि गएर दुर्घटना भयो केही भयो भने चाहिँ लाइफ ड्यामेज हुन्छ। त्यसैले गर्दा चाहिँ म चाहिँ तपाईँलाई इच्छा लागे लागोस्, नलागे नलागोस्, म चाहिँ मेरै स्किलमा 30, 40, 50, धेरैमा 60सम्मको स्पिडमा कुदाउने गरेको छ। र त्यो बाहेक चाहिँ म त्यहाँभन्दा स्पिड चाहिँ म खासै कुदाउनु सक्दिनँ गाइज। त्यस्तै हो होइन। धेरै स्पिड कुदाएर पनि विभिन्न दुर्घटनाहरू भएको छ नि त। भ्लगरहरू, राइडरहरूको, विशेष गरेर राइडरहरूको चाहिँ धेरै। र त्यही हो गाइज होइन। अब बाइक राइडरहरू चाहिँ धेरै स्पिड कुदाएको कारणले गर्दा चाहिँ विभिन्न दुर्घटनाहरू गरेका हुन्छन्, भएको देखिया छ नि त। त्यही भएर पनि मलाई चाहिँ अलिकति डर लाग्छ मेरो नानी बच्चाहरूको मायाले गर्दा पनि होइन गाइज। अब स्पिड कुदाएर मात्र राइडर बनिँदैन मेरो विचारमा चाहिँ। अब त्यो त स्टनर भइगयो, बाइकको स्टन्ट देखाउने मान्छे त छुट्टै हुन्छ। मेरो चाहिँ त्यही हो विचार। अनि त्यस्तै हो मेरो छोरी होइन। अनि हामी चाहिँ यसरी घुम्न जाँदैछौँ ड्रिमल्यान्डतिर। त्यस्तै छ गाइज। अब तपाईँहरूलाई हामी चाहिँ अहिले भाटभटेनी कटिसकेको छौँ। अब चाहिँ तपाईँहरूलाई एकैचोटि ड्रिमल्यान्डमा पुगेर देखाउनेछौँ। ड्रिमल्यान्ड जाने बाटो चाहिँ ह्याप्पील्यान्ड हेभन वाटर पार्कभन्दा यो बाटो चाहिँ सिधै गयो भने लास्टमा चाहिँ ड्रिमल्यान्ड जाने बाटो देखिन्छ।
हेर्नु चाहिँ यो हेलमेटै चार्ज क्या, चार्ज क्या हेलमेट।
हेभन वाटर पार्कसँग धेरै झुकिन्छ, हामी पनि झुकेका थियौँ।
जहिले नि अलिकति भ्लग
र त्यसैले चाहिँ तपाईँहरूले यो बाटोलाई नछोडी जानुभयो भने चाहिँ अवश्य पनि ड्रिमल्यान्ड पुग्नुहुनेछ गाइज। अब चाहिँ हामी
यस्तो बनाउनु क्या, कस्तो भने नि यस्तो सिम्पल भ्लग बनाएको चाहिँ हुँदैन कि त्यो टिकटकहरू त्यस्तै रियाक्सन भिडियो क्या, मान्छेहरूले फर्की फर्की हेरे त्यस्तो बनाउनु भने क्या मैले भेमे दाजुलाई।
ड्रिमल्यान्डमै भेटौँ।
यो त पड्किन्छ नि त, सिम्पल भ्लग बनाइदिए त चल्दै चल्दैन क्या, हेर्दै मात्र खालि यो रोडमा कुदेको त अनि मान्छेहरूले हेर्दै हेर्दैन।
आज चाहिँ हामी ड्रिमल्यान्डमा घुम्नुको लागि आएका छौँ। यो चाहिँ हाम्रो ग्रुप हो। यो चाहिँ सिपन भाइ, यो भर्खर आर्मी छिरेको अरे के अरे नेपाली लौरे इक्साङ। यहाँ चाहिँ यस्तो छ, टिकट काट काट केटा।
टिकट काट्नु पर्दैन हौ, टिकट काट्नु
टिकट काट्नु पर्दैन,
जोडाइहाल्नु त काट्नु पर्छ।
टिकट पर्दैन यहाँ जानु। कति हो?
तिनजना, हामी तिनजना होइन?
हजुर
पैसा रिटर्न आइज न।
बोक्नु। यताबाट छिर्ने कि यताबाट छिर्ने?
बहिनीहरू फट्ट छिरेको अघि काटेछन् पो होला जस्तो लाग्यो भन्छ।
फोटो खिचौँ है।
यहाँ खेल्नुको लागि चाहिँ टिकट चाहिने, यसलाई एउटा टिकट चाहिँ दिएर आइज हौ ल। यहाँ खेल्नुको लागि चाहिने होला, एउटा चाहिँ दिइराख्छ त्यहाँ। यो चाहिँ ड्रिमल्यान्ड कन्काईको के अरे टिकट किनेर ल्याउ केटा।
नचढाउन त त्यसो भए।
यो चाहिँ के रहेछ बुझिहाल्नु
यो चढ्नु चाहिँ के टिकट काट्नुपर्छ दाइ?
के हो?
ए एउटा टिकट
कहाँ? ए
एक साङ नचढ्न त, एक साङ नचढोस् न त, यतिकै हिँडोस् न। यो लौरे त त्यतिकै घुम्दा भइगयो नि, हामीलाई पछ्याउँदै।
तर आँट्ने ठाउँै रहेन त।
यता।
यो चाहिँ ट्रेनमा त नआउँदो रहेछ। चढ्ने यहाँ पिङ खेलेर आएको।
भरे काटेर मिलाउनु है। तातिया छ त नि।
ल। यो चाहिँ हाम्रो हेभन ड्रिम ल्यान्ड वाटर पार्कहरू चाहिँ के अरे यो होइन। अनि यहाँ चाहिँ हामी घुम्न आएको। कसले हौ? ह्याप्पी ल्यान्ड होइन, यता ह्याप्पी ल्यान्ड हो यो। Shri dream land, dream land, dream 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 land हो यो। यता चाहिँ वाटर स्विमिङ ए के अरे हेभन वाटर पार्क। यहाँ चाहिँ पोखरीहरू रहेछ, माछा साछा खुवाउने ठाउँ। त्यो चाहिँ ध्रुव शिवाकोटीको। यो चाहिँ कन्के कलेजको मालिक जयनारायण कि के ढुङ्गानाको हो क्या यो, जयनारायण ढुङ्गानाको। हामी चाहिँ चारजना, मेरो छोरीसँग पाँचजना घुम्दै आएको। बाघहरू पनि रहेछ। शनिबारको दिन बाबै सुते ढुङ्गामा, कुकुरले मुते जुङ्गामा भन्थ्यो केटाकेटी हुँदाखेरि। यहाँ केटीहरू पनि राम्री राम्री रहेछ, राम्री राम्री रहेछन्। मेरो छोरी बोक्ने एउटा लगाइदिउँ कि होइन, ठिक ठिक तेर्सिबी भन्छ अरे स्कुलमै सानो। त्यस्तै छ गाइस। यहाँदेखि उता चाहिँ ह्याप्पी हेभन के अरे हेभन वाटर पार्क। यता चाहिँ ह्याप्पी ल्यान्ड मात्रै भन्छ। ह्याप्पी ल्यान्ड भनेको त तल होइन, ह्याप्पी ल्यान्ड भनेको त तल हो नि त।
अगाडि गएर अगाडि गएर अनि धेरै कुराहरू रहेछ यहाँ, फुलहरू, यहाँ आगो पनि लगाइराखेको रहेछ। यहाँ चाहिँ सरसफाइ गर्ने, भित्र पनि हामी छिर्नुपर्छ अहिले। रोटेपिङ पनि रहेछ त नानीले खेल्ने। धेरै कुराहरू रहेछ यो फन पार्कमा चाहिँ। यहाँदेखि उता चाहिँ ध्रुव कुमार शिवाकोटी। यहाँ चाहिँ एउटा आन्टी तम्सिँदैछ, के गर्नु लागेको पनि थाहा भएन। टिकटक बनाउँदै हुन्छ। यहाँबाट चाहिँ छिर्ने रहेछ नि त। यहाँ टिकटक एकदम टिकटक स्टारहरू कडङ कडुङ बसिराखेका छन्। यहाँ चाहिँ मेरो छोरी र भाइ इक्साङ।
लाउरे हाड र छाला मात्रै छ, थाहा भएन। यो चाहिँ मेरो छोरी हो। यस्तै छ गाइज, हाम्रो घुमाइ भनेको रमाइलो भन्नु कि नरमाइलो भन्नु पनि रमाइलो कि नरमाइलो। यहाँ चाहिँ गएर आउँथ्यो हामी केटा केटा आएको भए चाहिँ पौडी खेल्नु पर्थ्यो, त्यता स्विमिङ चाहिँ गर्नु पर्थ्यो। अब छोरीहरू नानीहरूसँग आइरहेको छ होइन, डोमेस्टिक पनि हानिदिन्छ क्या, डोमेस्टिक हानेर उल्टो बनाएर चाहिँ स्वास स्वास घुमाउनु पर्छ। लिप्सी पनि यहाँ।
यो चाहिँ हाम्रो सिटी सफारी यात्रा ड्रिमल्यान्डको। अरूले चाहिँ सुरुमा गर्थ्यो, हामी चाहिँ लास्टमा। होइन छोरी, यता हेरिदेऊ कस्तो हुँदैछ हाम्रो मजा, रमाइलो हुँदैछ। अनि अब
दाइ मटरको तार खोलिदिनु ल।
अर्को सटरडे पनि आउने कि नआउने? अर्को सटरडे आउने कि नआउने? यहाँ आउने कि नआउने घुम्नु? ए अनि मामु त बिर्स्यो त मिमीले। अनि मामु त बिर्स्यो त मिमीले त। के हेर्ने अरे? यो माथि चाहिँ के छ हो दाइ?
केही रहेनछ, त्यो माथिको चाबी लगाएको रहेछ।
नानीको आमालाई चाहिँ फ्री रहेछ नि त, नानीलाई टिकट काटेपछि आमा फ्री।
हेलो,
फेमस हो। ल सिद्धियो,
ए पस्यो मिमी।
सिद्धियो नि मिमी, मजा आयो कि आएन? कस्तो भयो, मजा आयो?
तल।
अब जाउँ। हाम्रो चाहिँ अब आजको यात्रा चाहिँ समाप्त। ह्याङअप। 3 मिनटमा चाहिँ परिक्रमा गरिने रहेछ है सिटी सफारी यात्रा।
हाम्रो बुढाबुढीको फाल्टै ठुलो।
यो चाहिँ के हो? उठ।
यस्तो गाइज, घुमाइ रमाइलो छ। फुलै फुलको मौसम तिमीलाई भन्दै। के साह्रो अनुहारमा परेको बाघ हो पनि साह्रै अनुहारमा परेको बाघ छ। तर सिलेन्डे खालको बाघ हो नि सिलेन्डे। त्यसो नभन्न अब त्यो भिडियोमा हाल्दाखेरि सिलेन्डेले फेरि डिलिट गर। ल यहाँ चाहिँ बनाउ त लु। पत्रकार ऋषि धमलाभन्दा कडा। सेवाहरू होइन, याकथुङ्गा सेवा गर्न यहाँ आउनु होला। यस्तै हो गाइज, तपाईँको छ नि यहाँ कति बिघा।
समाप्त शुभम। ल ओए ओए अफ गर्दा म उयो के अरे टिकटकको लागि जमस्टिक हान्छु।
ओइ, यहाँ गोप्रो छ, बोक ल, नखिच है। बहिनीहरू भागिसकेका छन्। हाम्रो क्यामेरा आउनुहोस्, आउनुहोस्, हाम्रो क्यामेरा अगाडि फ्रेममा आउनुहोस्। तपाईँहरूको दुई चार शब्द मन्तव्य राख्नु। पानी हो पी चा हो ब्लो। स्वातिनाङ होपी छेआङ होपी। हराउँछ से। यो स्विमिङ पुल हो, यहाँ माथिबाट जमेस्टिक हान्दै भिडियो बनाउँथे पहिला। यो स्विमिङ पुल चाहिँ सफा गर्ने बेला भयो। यो स्विमिङ पुल होइन हौ, ममता योङहाङको जाँड खाने खोर्या। यता कना रहेछ, कना रहेछ बहिनी, जाँड खाने खोर्या। यो ममता योङहाङको बटुको चाहिँ यहाँ हावाले ल्याएर आएछ होइन, गौलीले यता छोड्या हो कि हावाले यता ल्याएको हो। ममता बहिनीलाई चाहिँ यो बटुको चाहिँ लानुको लागि अनुरोध छ। यो बटुकोले चाहिँ यहाँ जम्मा डिस्टर्ब गरेछ यो वाटर पार्कलाई नै। ड्रिमल्यान्ड वाटर पार्कमा चाहिँ तिम्रो बटुको चाहिँ सजाएर राखेको रहेछ ममता बहिनी। यो लगेर त
त्यही हो गाइस, ड्रिमल्यान्डलाई बाई बाई गर्दै चाहिँ हामी भाटभटेनी घुमेर चाहिँ आजको यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। कृपया मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णले लाइक, सेयर, कमेन्ट तथा यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै बाई बाई, अर्को भ्लगमा भेटौँला।
यहाँ स्विमिङ गर्ने नि।